4 वर्ष फुटबल नहुँदा तपाईँहरूले बोलिदिनु पर्दैन दाइ।
धिक्कार छ दाइ। आज
4 वर्ष फुटबल नहुँदा तपाईँहरूले गर्नु पर्दैन दाइ।
तपाईँ हामीलाई धिक्कार छ दाइ।
तपाईँहरूले हामी यता बसी यता फेर्छ नि हामीलाई।
नेपाली फुटबल गम्भीर सङ्कटमा, एन्फा विरुद्ध खेलाडीहरूको आक्रोश। आज नेपाली फुटबल एक गहिरो सङ्कटको सामुन्ने छ। खेलाडीहरू आफ्नो अधिकारका लागि तालाबन्दीमा छन्, तर त्यो आन्दोलनमा प्रशिक्षक सङ्घले अपेक्षित समर्थन दिन सकेको छैन, जसले खेलाडीहरूको आक्रोशलाई झन बढाएको छ। नेपाल फुटबल प्लेयर्स एसोसिएसनले एन्फा मुख्यालयमा तालाबन्दी गर्दै आफ्नो माग तुरुन्त सम्बोधन गर्न दबाब दिएको छ। खेलाडीहरूले आरोप लगाएका छन् कि एन्फा प्रशासनले राजनीतिक र आन्तरिक शक्ति सङ्घर्षलाई प्राथमिकता दियो, खेलाडीहरूको हितलाई होइन। खेलाडीहरूको पीडालाई सुन्ने र उनीहरूको पक्षमा उभिने जिम्मेवारी प्रशिक्षक सङ्घको पनि थियो, तर अधिकांश प्रशिक्षकहरू एन्फाको दबाब र भयका कारण खेलाडीहरूको पक्षमा उभिन सकेन, जसले खेलाडीहरूलाई धोका भएको महसुस गराएको छ। खेलाडीहरू भन्छन्, हामी मैदानमा सबै दिन आफ्नो जीवन समर्पण गर्न तयार छौँ, तर हाम्रा मार्गदर्शकहरू हामीसँग छैनन् भने त्यो सङ्घर्ष एक्लोपूर्ण र पीडादायी हुनेछ। खेलाडीहरूको मुख्य मागहरू यस प्रकार रहेको छ। लिगको स्पष्ट मिति घोषणा। ए डिभिजन लिग अन्यलमा छ, क्लब, खेलाडी र समर्थक सबै अन्यलमा छन्। नम्बर 2, खेलाडी अक्षय कोषको पारदर्शिता। कोषको रकम र प्रयोगको स्पष्ट विवरण सार्वजनिक गर्नुपर्ने, पारदर्शिता नभएको आरोप खेलाडीहरूले लगाएका छन्। नम्बर 3, बाँकी भत्ता र पुरस्कार रकम। सन् 2017 देखि बाँकी रहेको तलब र बोनस पुरस्कार तुरुन्त दिनुपर्ने। खेलाडीहरूका अनुसार प्रशिक्षक सङ्घले खेलाडीहरूको मागको पक्षमा खुल्ला समर्थन नगरेको अवस्थामा उनीहरूको विश्वास र मनोबल कमजोर भएको छ। धेरै प्रशिक्षकहरूले एन्फासँग डर वा राजनीतिक दबावका कारण खेलाडीहरूको समर्थन नगरेको आरोप खेलाडीहरूले लगाएका छन्। यो केवल असन्तुष्टि होइन, यो खेलाडीहरूको गहिरो आक्रोश हो। खेलाडीहरू भन्छन्, हाम्रो रक्त पसिना मैदानमा बग्छ, तर हाम्रो आवाज र अधिकारको रक्षा गर्ने व्यक्ति हामीसँग छैनन्। त्यसैले हाम्रो भविष्यमाथि ठूलो प्रश्न उठेको छ। यदि यो विवाद समयमै समाधान भएन भने नेपाली फुटबलको छवि अन्तर्राष्ट्रिय स्तरमा कमजोर हुनेछ। लिग र प्रतियोगिताको ढिलाइ अझ बढ्नेछ। खेलाडीहरूको पेसागत अस्थिरता बढ्नेछ। भोलिका प्रतिभाशाली युवाहरू फुटबलबाट टाढा हुनेछन्। समाधानको बाटो विश्लेषकहरू भन्छन्, एन्फा र खेलाडी सङ्घबीच औपचारिक वार्ता तुरुन्त सुरु गर्नुपर्छ। आर्थिक विषयमा पारदर्शी लेखा परीक्षण लागू गर्नुपर्छ। लिग र प्रतियोगिताको दीर्घकालीन क्यालेन्डर सुनिश्चित गर्नुपर्छ। खेलाडी कल्याण र प्रशिक्षकको भूमिका स्पष्ट पार्ने नीति लागू गर्नुपर्छ। आजको तालाबन्दी केवल एन्फाको समस्या होइन, यो नेपाली फुटबलमा खेलाडी, प्रशिक्षक र प्रशासनबीच भरोसा र उत्तरदायित्वको सङ्कट हो। यदि खेलाडीको आवाजलाई सुन्ने, प्रशिक्षकलाई समर्थन गर्न लाउने र व्यवस्थापन सुधार गर्ने काम तत्कालै भएन भने नेपाली फुटबलले भोलिका पुस्ताको भविष्य गुमाउने सम्भावना छ। आजको फुटबल केवल गोलको लागि होइन, यो सम्मान, विश्वास र न्यायको लागि सङ्घर्ष पनि हो।